आइज त म्यास चल। चिप्लिन्छ त यार, ब्रेकै लाग्दैन त। Let's so welcome back my new vlog. आज लङ टाइम पछि मोटो ब्लग हैन। यहाँ चाहिँ केटाहरू तेल निकाल्ने जुगाड गर्दैछ। यो बाइकमा चाहिँ तेल सकिन लागेको रहेछ अरे, अनि एयर लिँदैछ अरे, त्यही भएर टक्क केटाहरू तेल निकाल्ने जुगाड हान्दैछ है।
म्यासला 2 लाखको बाइक चढ्छ, ज्याठा एउटा पेट्रोल लान पैसा हुँदैन।
त्यसो नभन्न यार, सुरु भिडियोमै थुक्दिस् त, भिडियोको स्टार्टिङ पोइन्टमै थुक्दियो यार। सो केटाहरूले चाहिँ तेल निकाल्दैछ। अब यो त के हो कसो हो थाहा छ तपाईँहरूलाई होइन। सो यस्तै छ। अनि हल्का मन्द मन्द सिमसिम पानी परिरहेछ, यत्तिको पानी परिरहेछ होइन। ल हिँड केटा अगाडि। सो केटाहरूले तेल निकालेर पनि हाल्दैछ। अनि होइन कस्तो भने आज चाहिँ टक्क सिन चाहिँ बवाल छ क्या मौसम चाहिँ, माथि माथि बादलहरू लागिरहेछ होइन, त्यो खतरा। अनि कुद्नु पनि फिल मजा आएर छ कि भनौँ न, चिसो चिसो। अब गर्मी चढ्न थालिसक्यो होइन, गर्मी हुन थालिसक्यो, वैशाख आधाउधी भइसक्यो होइन। गर्मीमा जाडोमा जाडो मनपर्छ नि त मान्छेलाई होइन। गर्मी हुँदा जाडो, जाडो हुँदा गर्मी मनपर्छ, त्यही हो नि त मान्छेलाई। अनि त्यही आधारमा टक्क चिसो चिसो पनि भइरहेको छ, हात पुरा त्यो छ, हातको गति काम गर्दा गर्दा है। सो यस्तै छ, केटाहरू अघि अघि छन्। मन पराउने हजार भेटिन्छन्। One wish game finish, brake tight छ, जुनी काट्ने एउटै हुन्छ। म चाहिँ पुलबाट जान चाहन्छु। ए ओइ चिप्लिन्छ त यार, ब्रेकै लाग्दैन त। ओइ म्या, ओइ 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 ए डर लाग्यो म्या। अस्ति पनि सामानसँगै कटाइदिएको थिएँ यहाँ त, आज डर लाग्यो किनकि चिप्लो छ नि त यो पानी परेर डर लाग्यो। ल्यात्तै चिप्ल्यो भने त गइयो त फेरि घड्याममै, डर लाग्यो। फेरि अग्लोदेखि उचाइदेखि डर लाग्छ मलाई, सो त्यही भएर पनि होला। यो चाहिँ कस्तो हो भने यो पारी बादल लाग्दै गरेको घरहरू चाहिँ हाम्रो गाउँ हो, यता पनि गाउँ छ, हाम्रै गाउँ हो होइन, यता पनि हाम्रै भनौँ न, सबै हाम्रै हो। अनि सो यस्तै छ हाम्रो बारीहरू छ यतातिर। त्यही हो, तेल छैन, केटाहरू घुमिरहेको छ। आइज त म्यास चल। सो यस्तै छ। सोल्टिनी हुन्छ ए के हो सोल्टिनीहरू देख्छु त हौ म त बाटोमा। सोल्टिनी रहेछ मुलाई रुकुइहाल, सोल्टिनी रहेछ कटेपछि पो चिने। मेरो सेरेको त भतिजो नि
ये फंस गया सी।
अहिले तेल नभएको बेला ए सोल्टिनी भनेको केटाहरूलाई फर्किनु खोज्छ। यस्तो बोका केटाहरूको सङ्गत गरिरहेको छु मैले। अफरोडमा यो हानेपछि त अनि बिग्रिहाल्छ नि यार। ढुट्टो भएको छ बाइक चाहिँ, काठमाडौँ लगेर बनाउनु पर्छ यसलाई चाहिँ। मोबिल सोबिल फेरेर यहाँ सर्भिसिङ गरेर जाने, काठमाडौँ लगेर राम्रै खर्च गर्नुपर्ने भएको छ। यस्तै छ पारा मेरो जुगे खोला। यहाँ चाहिँ खोलाभन्दा धेर जुगा पाइन्छ अरे, खोलाभन्दा धेर जुगा मतलब पानीभन्दा धेर जुगा हुने ठाउँ होला जस्तो लाग्छ।
गाइस, म चाहिँ बुलेट र एक एक गोली। मेरो पछाडि बस्ने चाहिँ मेरो ऊ हो, के भन्छ अरे, बडीगार्ड हो। आज अलिक मलाई बाइक चलाउनु मन थियो र केटालाई पछाडि राखेर चलाएको हो, अरू केही पनि होइन गाइजहरू।
ओह्रालो भेटेपछि चाहिँ टक्क न्युट्रलमा राखिहाल्ने, के अरे स्टार्ट अफ गरिहाल्ने, तेल जोगाउने। मिसन भनेको तेल जोगाउने, अरू केही होइन। यो चाबी अफ गर्न छु। सो ओह्रालो आयो कि तेल जोगाइहाल्ने। अब तेलभन्दा तोक्चे बियर सस्तो भएछ, बरु बाइक लिएर घुम्नुभन्दा त बियर खाँदै बस्नु फाइदा जस्तो लाग्यो मलाई। शरीरलाई पनि फाइदा, पानी पुग्ने होइन। सो अहिले त्यस्तै छ तेलको महँगाइ।
पेट्रोल पाउँदैन गाउँमा, फेरि एक त पाउनु त पाउँछ महँगो। अब 580 रुपियाँ जम्बो छ त्यही माथितिर बिजुलीमा, यही वारिपट्टि 700 रुपियाँ जम्बो अरे, अनि 120 को फरक, गाह्रो छ। केटाहरू चाहिँ मस्ती हान्दै हिँड्दैछ, बाटो हेर्नुपर्ने हुन्छ यस्तोमा चाहिँ अगाडि देखाउन सक्दिनँ, घोप्टिनै पर्ने हुन्छ। अब स्टार्ट गरेर यसरी कुद्नुपर्ने हुन्छ होइन। बाटो यस्तो छ, अब बर्खा लाग्यो, चिप्लिन सक्छ कतिखेर। भन्दा भन्दै केटाहरूले लडाउँछ भन्ने मलाई पूर्ण विश्वास छैन है। सो केटाहरूलाई चाहिँ मैले यहीँ भेटेँ, मलाई छोडेर हिँडेको थियो। छोडो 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 छोडो।
हाम्रो टिम भनेको सबभन्दा कार राइडर भनेर उता चलाइदिन्छ डेन्जरस राइडर भनेर चाहिँ।
बारिस त यस्तो आउँछ अनि बारिस यत्तिको आएपछि त म होइन खतरा कुदाइदिइहाल्छु नि फेरि पनि हो है। अनि भिडियो कस्तो लाग्छ, मन परेमा कमेन्ट, लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरेर फ्यामिलीमा जोडिनु होला है, भिडियोमा बन्दै गर्नु होला। केटाहरूलाई चाहिँ मैले परै छोडिदिइसकेँ। ल हामी चाहिँ फाइनली अब एक ठाउँ भेला भइसक्यो चौतारीमा। यो बाटो माथि रुबुङ जान्छ, यो बाटो पनि उता लाइन डाइरेक्ट जाने हो बिजुलै। यो बाटो पनि अहिले हामी आएको बाटो, अब यता खार्पा कुइन्डे उता रावाबेसी गाउँपालिका पालिकातिर पनि जान्छ यो बाटो। सो अनि हामी जाँदैछौँ। यहाँ तल चाहिँ पुलिस चौकी हो, चौकी भन्दा नि इलाका हो यो चाहिँ। यहाँनिर चाहिँ 100 स्टाफसम्म बस्नुहुन्छ क्यार। सो खार्पा यही हो साथीहरू, अस्ति पनि आएकै हो। बाटो यस्तै छ। रङ्गिन मौसम यो रङ्गिन बसन्त, बसन्तको फुलहरू मन्द मन्द। अरे वाह खतरा भयो लाइन चाहिँ, खतरा लाइन खतरा हाने मैले।
कौन है ये लोग? कहाँ से आते हैं?
आफ्नो तारिफ आफैले कसैले गरिदिँदैन। This is Kharpa. हामी चाहिँ खार्पा आइसकेको छौँ है। खार्पा खार्पा खार्पा। भिडियोलाई लाइक कमेन्ट सेयर। आजको भिडियो यति नै होला सायद है।